जान्छु भन्नाले घाँस काट्न जा रे, कहिले कता जा रे, कहिले कता जा।
अनि घाँस काट्न जानु पर्यो नि, गाई गोरु पाल्नु पर्यो, अनि के हगेर खान्छस्?
यता पाल्न सक्नुहुन्न भने आमा किन गाई गोरु पाल्नुहुन्छ? अनि व्रत पाले त भयो नि त आमा, किन पाल्नु पर्यो गाई गोरु?
पालेको अनि खानु पर्यो नि, त्यो हगेर खाने, अब हग्दै खाँदै गर्ने अनि स्कुल जाने, कसले खाने नि स्कुल गएर? त्यहाँ सरहरूले हगिदिन्छ नि तँलाई।
ओहो आमा, तपाईँ कहिले पछाडि हुनुहुन्छ कि? कहिले काहीँ त अलिक दिमाग लगाएर त सोच्नु पर्यो नि आमा। सधैँ त्यही गाई गोठमा जा गाई हेर भनेर राख्नुहुन्छ तपाईँ, कस्तो नि आमा तपाईँ पनि?
होइन, खुरुक्क लाएर यो डोको लिएर घाँस काट्न जाने, जा छोरी जा जा जा, टाउको नखाइदे, जा छिटो छिटो।
आमा, यो तपाईँ के भन्ने हुनुहुन्छ कि यो समाजमा आफ्ना छोरी अझै पढ्नुहुन्न?
खुरुक्क भनेकोमा छोरी त्यो हेनतेन कुरा गरेर मेरो टाउको नखाइदिए, जा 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 खुरुक्क लगाएर जा।
आमा, मलाई शिक्षाको भूतबाट वञ्चित नबनाउनुहोस् आमा। तपाईँ एउटा आमा हो र छोरी पनि।
हगेर खान्छ झिला।
तपाईँ एउटा छोरी मान्छे भएर जन्मिसके पछाडि चाहिँ तपाईँले कयौँ दुःख भोगिसक्नु भएको छ आमा।
खुरुक्क लाएर घाँस काट्न जाऊ, धेरै मलाई सिकाउने होइन छोरी। म क ख नपढेर नै जिउ पालिसकेको छु, तिमीलाई हुर्काइसकेको छु, अनि किन चाहियो स्कुल?
के दुःखको त्यो दुःखको बाढी मलाई सुन्दिन चाहनुहुन्छ आमा? बिन्ती छ आमा, आज महिलाहरू राष्ट्रपति भइसकेका छन्, राष्ट्रपति।
खुरुक्क लाएर यो डोको लिएर घाँस काटेर आउने अनि गोरु हेर्ने।
तर तपाईँ भने त्यही पुरानो जमाना, त्यही पुरानो संस्कृतिमा अडिनु भएको छ आमा।
धेरै गराउँछस् भने अहिले एउटा केटा बोलाएर साटै दिएर बिहा गरिदिन्छु, अनि एक दर्जन छोराछोरी जन्माएर त्यहाँ बसेर तैँले जे भन्छ त्यही मान्नुपर्छ छोरी।
छोरी कुनै बच्चा पाउने मेसिन होइन, त्यही बच्चा जन्माउने, हुर्काउने, स्याहार सुसार गर्ने आमा। छोरी भएर जन्मिसके पछाडि छोरीलाई पनि पढ्ने अधिकार छ आमा।
खुरुक्क लाएर घाँस काट्न जा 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 छोरी जा जा जा, धेरै मलाई कसकस नगर, ल ल ल जा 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 जा, छिटो जा छिटो छिटो जा।
एउटा आमा,
के सिकाउनु रहेछस् मलाई अझ?
तपाईँ एउटा आमा भइसके पछाडि
खुरुक्क जा घाँस काट्न। स्कुल गएर के खान्छस्? हगेर खान्छस्? के मास्टरले हगिदिन्छ उहाँ? गएर के खान्छस्? गोरु हेरेर पो खानु पाइन्छ, त्यो हग्छ अनि मल हुन्छ अनि खानु पाइन्छ घाँस काटेर, त्यसै खानु पाइन्छ?
आमा,
स्कुल गएर कसले पाल्ने तँलाई?
आमा, शिक्षकलाई दोष नलगाउनुहोस्। शिक्षक त गुरुहरू त हाम्रो आँखाको ज्योति हुनुहुन्छ आमा। त्यही शिक्षाको कारण यो संसार कहाँदेखि कहाँ पुगिसकेको छ, तर हामी पनि त्यही पुरानो जमाना संस्कृतिमा अडेका छौँ आमा। हुन त संसार हेर्न गीतहरू छन्, तर आमा शिक्षा नै हाम्रो तेस्रो आँखा हो। यदि शिक्षा छैन भने हामी संसार हेर्न सक्दैनौँ आमा।
नाना थरी मलाई नसिका छोरी, मैले जे गरे पनि नपढे पनि जिउ पालिसकेको छु, अनि धेरै कुरा गर्छस् भने पक्कै मैले एउटा केटा खोजेर बिहा गरिदिन्छु ल।
आमा, तपाईँ आमा हो। जब सन्तान जन्माइसके पछाडि,
तैँले धेरै मेरो टाउको खाइदिनु भइस्, तँलाई बिहा नगर्दै छोड्दैन मैले।
एउटा सन्तान जन्माइसकेपछि आमा बाबाको छोराछोरीलाई स्वास्थ्य सुरक्षा, लालन पालनमा सबै आमा बाबाको कर्तव्य हुन्छ आमा। तर तपाईँ भएर कहिले सम्झिनु भयो यहाँ छोरीको जिन्दगी या त बर्बाद होस्।
लालन पालन गरेर त त्यत्रो ठुली भइसकेछस् नि, अनि त्यसै ठुलो भयो उसको।
हो नि त आमा, जन्माउनु भयो, हुर्काउनु भयो, तर शिक्षा पनि त दिन सक्नु पर्यो नि।
शिक्षा के को शिक्षा? म बिना शिक्षा त त्यो बुढी भइसक्यो, मर्ने बेला भइसक्यो, किन चाहियो नि शिक्षा? स्कुल स्कुल स्कुल, छिटो गएर घाँस काटेर लिएर आउने अनि घरको काम गर्ने अनि गोरु लिएर जाने भन्थ्यो। स्कुल त भाइ जानै छ नि।
भाइ छोराछोरी बराबर त हो नि आमा। एउटा छोराले आमा बाबा मर्दा दागबत्ती दिन सक्छ भने के त्यो दिन छोरीको अधिकार छैन आमा? छोरीले पनि त दागबत्ती दिउन अधिकार छ, तर भाइले त जसरी भए
ल ल जा जा खुरुक्क लिएर आइज घाँस। खै मलाई भात, अझ मलाई भात भनेर डम्काउने। अनि कहाँ कहाँ गइस् बिहानभरि? के के खेलिस् नि? अनि तर्पली के हो नि तर्पली भनेको?
खै मलाई भात चाहियो त्यहाँ भोक लाग्यो।
बिहानभरि खेलिराख्ने अनि तँलाई भात चाहियो?
स्कुल जाने ढिलो भयो।
खै चप्पल, एउटा चप्पल खै त नि?
हरायो।
तेरो बाउले बिहानभरि रक्सी ढोकेर त्यो उसमा होटलमा बस्ने, अनि तैँले त्यस्तो बिना चप्पल हिँड्ने?
हिँड्ने।
अनि खुरुक्क लिएर चप्पल खोजेर लिएर आइज अनि स्कुल जाला।
क्याउली वर्ष।
कमिन कमिन, यतिखेर स्कुल आउने बेला
घरमा त भात पनि छैन, केही पनि छैन, तर भोकै छु।
खाएर आइस् त।
भोकै छु। मम्मी जाँड खाएर मजाकले भएको छ। दिदीलाई एउटा लगटेर दाउरा गर्नु न भनेर लगाउनु भएको छ। म त यता
बाबा कहाँ गए त?
बाबा चाहिँ जडिया बनेर हिँड्छ, कहाँ कहाँ हिँड्छ कहाँ।
अनि तेरो एउटै खुट्टा खै त? खुट्टाको चप्पल खै? खुट्टा खाली छ, सर्ट पनि राम्रो लगाएको छैन। अरूका छोराछोरीले हेर कति राम्रो ड्रेस लगाएको, तेरो खै?
मेरो त छैन।
कहाँ गयो? किनिदिन्न बाबाले? के भन्छ त बाबाले?
किन किन्ने त्यसलाई
ल विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो क्लास पनि सिद्धियो। भुन्टे बल्ल यतिखेर उपस्थित भएकोले हामी भुन्टेकलाई लगेर भुन्टेको घरमा जाँदैछौँ। अब भोलि सुरु गरौँ ल क्लास है। ल आज हामी भुन्टेको क्लासमा जान्छौँ, भुन्टेको आमालाई भेट्न जाँदैछौँ है। नमस्कार भुन्टेको आमा, के गरेर पठाउनु भएको थियो छोरालाई स्कुल? एउटा खुट्टा खाली छ, चप्पलै छैन।
अनि कहाँ फाल्यो यो बदमासले?
अरूका बच्चाहरूले ड्रेस लगाए, अरूको बच्चाले सबैजनाले ड्रेस लगाएर छन्, यसको त ड्रेस पनि छैन, सर्टमा टाँक पनि छैन, एउटा खुट्टामा प्यान्ट लाएको छ, एउटा छोटो गराएर गएको छ।
कहाँ फाल्यो, कहाँ फाल्यो खै?
के गर्नु भयो त यो?
अनि केले किनिदिने नि? त्यो चप्पल नभए पनि, जुत्ता नभए पनि केले किन्ने?
अनि यस्तो गराएर स्कुल पठाउनुहुन्छ? अनि यस्तो गराएर विद्यार्थीलाई स्कुल पठाउनुहुन्छ त?
अनि कसरी पठाउने? नयाँ नयाँ नयाँ
अरूको छोराछोरीको सराबर गराएर बच्चाहरू पठाएको राम्रोसँग शिक्षा दिने होला।
नयाँ किनिदिने भन्दा अब पैसा छैन।
हजुर
अब यहाँ रोड आयो, गाडी आयो, अब पैसा कमाउने, अब लाटो गाडोले बुढाबुढीले बाटो खनेर भए पनि पैसा कमाउने भन्दा त्यो जेसिबी हो कि टिक्सिबी लान्छ कि गाडी, अनि त्यो डनीलाई डनी बनाउँछन्। अब मान्छेले त खै कताबाट ल्याउने पैसा? अब गोरु हेर्नु पर्यो, बुढो चाहिँ अब टाढा जाने गाडी भाडा पनि छैन।
हजुर।
अनि नजिकमा काम गर्न पठाउने भन्दा त्यो के बुडुडुडु गराउँछन्, के अरे जेसिबी हो कि पिक्सिबी हो थाहै छैन। अब सबै अब नेताहरू आएर अब बाटो ए त्यो भोट माग्ने बेला ज्यू नमस्ते, मलाई भोट दिनु, मैले यहाँ रोजगारी खुलाइदिन्छु भन्छ। खै अहिले फर्केर हेर्दैन। अनि जेसिबी लाउँछ, त्यो ठेकदारलाई धनी मान्छेलाई धनीको धनी बनाउँछ। खै त हामीलाई हेरेको? अनि केले किनिदिने छोरालाई चप्पल जुत्ता?
अनि तपाईँको श्रीमान कहाँ जानुभएको छ त?
कहाँबाट ल्याउने? कहाँ होला नि, गोठो छ, अब घर आउँछ। अब टाढा काम गर्न पैसा कमाउन पठाउने भन्दा भाडा नै छैन।
म्याडम नमस्ते।
नजिकमा नजिकमा काम गर्न पठाउने भन्दा छैन।
नमस्ते। नानी पनि घाँस गरेर आइन्, स्कुल त पठाउनु भएन छ त आज।
किन पठाउने? यो छोरीलाई त अब बिहा गरिदिने कुरो भएको छ।
अनि अझै बिहा गर्नु यति सानो उमेरमा?
के को सानो, म त त्यतिखेर दुईटा नानीको आमा भइसकेको थिएँ।
तपाईँको जमाना र अहिलेको जमाना एउटै छ र?
अनि मान्छेहरू एउटै छ त, जमाना एउटै छ त्यो भगवान् जाँदैछ, उही आउँदैछ, उही एउटै त देखिरहेछ त।
अहिले त कानुन लाग्छ त। अहिले त 20 वर्ष नपुगेसम्म त कानुन लाग्छ, थाहा पाउनु भएको छैन?
अँ
अहिले 20 वर्ष नपुगेर बिहे गरिदियो भने बच्चाको छोराको बाबुआमा छोरीको बाबुआमा त कानुनमा जान्छ त, थाहा पाउनु भएको छैन?
अँ किन जान्छ?
नि मिस म्याडम।
अनि बिहे पारी 20 वर्ष पारी भन्छन्, तपाईँले जस्तै 15 वर्षमा बच्चा जन्माए जस्तै छोरीले पनि बच्चा जन्माउने, अनि 40-50 वर्षसम्म त धेरै बच्चा जन्मिन्नन्, पाल्न सकिन्छ
अनि के को नसक्ने, मैले पालिसकेको न, म त 15 वर्षमा दुईवटा नानीको आमा भइसकेको थिएँ, त्योभन्दा त यो त 16 वर्ष पुगिसक्यो।
हो?
म त एउटा केटासँग कुरा गर्दैछु, अब छोरीलाई दिने हो, उतै धुमधाम बिहा गरिदिने, बुडुङ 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 बनाएर बिहा गरिदिने। त्यहाँबाट अब आधा दर्जन पाउँछ कि अब एक दर्जन पाउँछ, अनि पाल्छ, अनि श्रीमानले जे भन्छ त्यही मान्छ, बस्छ। अनि के चाहियो स्कुल यसलाई?
छोरीलाई बिहा गरिदिने भन्नुभयो,
मैले नपढेर त खै नानी पालेकै छु, छोराछोरी पालेकै छु, छोरालाई स्कुल पढाएकै छु, खाली खुट्टा भए पनि।
त्यस्तै पालेर भयो र त्यो एउटा खुट्टामा चप्पल एउटा खुट्टा खाली गराएर पठाएर त्यस्तै गराएर हुन्छ र?
अनि त्यस्तै भएपछि किन पढिसकेछ?
अरूका बच्चाहरूले हेर्नु त कति राम्रो पोसाक लगाइरहेछन्, हेर्नु त, त्यस्तै छ र यो छैन। त्यस्तै गर्दिन त अलि उमेर पुरा गरेर बिहा गरिदिने, अनि बल्ल पाल्न सक्छन् छोराछोरीले।
मैले हेर्दा त राम्रै जस्तो देख्छु।
दुईटा मात्रै बच्चा जन्माउने, 20 वर्ष पुगेपछि बिहा गरिदिने, त्योभन्दा पहिला बिहे गर्दैछ कानुनी सजाय हुन्छ।
हजुर। अनि किन नि त्यो 20 वर्ष नपुग्दा अगाडि बिहा गर्दा के हुन्छ रे?
पहिले बिहा गरिदियो भने त बच्चा जन्माउँछन्, घरबार हुन्छ, सानै उमेरमा घरबार अनि रोगी हुन्छ, छोरी पनि रोगी हुन्छ, धेरै बच्चा जन्मिन्छन्, पालन पोषण पुग्दैन, पढाउन सकिँदैन।
हजुर हजुर।
त्यही भएर 20 वर्षपछि मात्रै बिहे गरिदिने, छोरीलाई पनि स्कुल पठाउनुपर्छ।
रेडियोमा एउटा कुरा सुनेको थिएँ, 15 वर्ष मुनिकोले बिहा गर्यो भने स्वास्थ्य शरीर परिपक्व हुँदैन रे भनेको सुन्थेँ।
हो, थाहा पाउनु भएको रहेछ त।
अनि के हो त म्याडम?
हो, त्यही तपाईँ जस्तै भइन्छ भनेर, तपाईँले 15 वर्षमा दुईटा बच्चा जन्माए जस्तै हुन्छ छोरी भनेर 20 वर्षसम्म छोरीलाई स्कुल पठाउनुपर्छ।
हजुर।
20 वर्ष पुगेपछि
अनि 15 वर्षको छोरीलाई स्कुल पढाएर पठाएर सुहाउँछ त?
सुहाउँछ नि, पढिरहेछन्, 25-30 वर्षसम्म बिहे गर्दैनन् शिक्षित ठाउँको महिलाले। तपाईँले अहिले 15 वर्षमा बिहे गरिदिने कुरा गर्नुहुन्छ, तपाईँलाई कानुन लाग्छ।
हजुर। लाग्दैन। खै कानुन भने के हो? के गर्छन् त्यो कानुनले? त्यो कानुनले के गर्छ?
अब छोरीले के भन्छन्, बिहे गर्ने भन्छन्?
खै ए छोरी, छोरी कहाँ छेस्?
हजुर मम्मी,
कहाँ छेस् छोरी? हजुर।
यहाँ छु आमा।
अब हाम्रो म्याडमले त स्कुल पठाउनु पर्छ भनेर भनिरहेको छे, अनि तैँले पनि स्कुल जान्छु जान्छु भनेर जिद्दी गर्छस्, साँच्चै स्कुल जान्छस् कि बिहा गर्छस् त?
जान्छु आमा स्कुल त सधैँ तपाईँले जान्छु त भनिरहेको छु, तर तपाईँ भने सुन्नुहुन्न।
ल अब आजदेखि
त्यो कानमा के राखेर बसिराख्नु भइरहेछ र आमा?
धेरै कुरा बुझाउनु भयो, मैले पनि बुझिराखेँ।
सुन्नुहुन्न आमा।
अनि अब नरो छोरी, अब नरो, अब भोलिदेखि सधैँ स्कुल जाने, म बुढीले गोरुलाई घाँस काटिदिने अनि मल फालिदिने अनि सबै कुरो म गर्छु। अब बिहा 20 वर्ष नभएसम्म बिहा पनि नगर है छोरी। ठुलो मान्छे पढेर ठुलो मान्छे बनेर फलानुको छोरी त यस्तो रे भन्ने मेरो नाम राखिदिनु पर्छ नि छोरी।
हुन्छ आमा,
फेरि बिहा गर्छु भनेर स्कुल गएर एउटा केटासँग अँगालो मारेर गइस् भने तँलाई फेरि मैले जानेको छु।
हुन्छ आमा। आमा, असिनाले किचेको मकै र गरिबीले ठिचेको मान्छे कहिले त्यस्तो हुन सक्दैन आमा।
ल ल अब नरो छोरी, अब हाम्रो सल्लाह मिल्ने भयो।
ममा विश्वास गर्नुहोस्।
ल अब भोलिदेखि तिमी सधैँ स्कुल जाने। अझै पनि छन् म्याडम कुरा नबुझेको केही कुरा छ भने भन्नु न, मलाई अलि बुझाउनु।
ल ल, अब भुन्टेको आमाले कुरा बुझ्नुभयो, भोलिबाट छोराछोरीलाई बनाएर सँगै स्कुल पठाउने कुरा गर्नुभयो। मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरेर सबै आमा बुवाहरू आउनु भएको छ, सबैले आफ्ना बच्चा बच्चीलाई भुन्टेको आमाले जस्तै चेत पचोस् आफ्नो दिमागमा भन्न चाहन्छु। सबैले आफ्नो बच्चाहरूलाई राम्रो सफा सुग्घर बनाएर विद्यालयमा पठाइदिनु होला। यति भन्दै।
मलाई मात्रै होइन नि म्याडम, अरू म जस्तै नबुझेको धेरै मान्छेलाई पनि बुझाउनुहोस् न। अनि फेरि म पनि अलि उहिले मेरो बा आमाले सानैमा यस्तो दुःख गरेर पढाएको भए मैले अझै केही कुरा जान्थेँ बुझ्थेँ कि यो मेरो छोरीलाई यतिखेर त आइए बिए पास पनि गराउँथेँ म त।
हजुर हुन्छ, त्यो तपाईँको बल्ल होस खुल्यो, यस्तै गरेर सबैजनाको खुलोस्।
अब हुन्छ म्याडम, भित्री आँखा खुलाइदिनु भयो।
हुन्छ, म पनि अहिले, हुन्छ, म पनि अहिले लागेँ।
हस् त म्याडम, धन्यवाद छ है तपाईँलाई भित्री आँखा खुलाइदिनु भएकोमा।
म पनि लागेँ है। नमस्कार, नमस्कार।
ल नमस्ते।